थियो अरे। लाइन लागेर तीनजनाको अन्तर्वार्ता हुँदै थियो। पहिलोलाई यमराजले सोधे, तिमी जीवनमा कतिचोटि झुटो बोलेका छौ भनेर सोधे। अनि उसले भन्यो, म त एकपटक बोलेको छु हजुर भनेर भन्यो। पेसा के गर्छौ तिमीले भनेर सोधे। म किसान हुँ हजुर भन्यो। अनि किसान भएर त उत्पादन गर्ने मान्छे पो हो त तिमी झुटो कसरी बोल्यौ? हजुर अरू त केही गरेको थिइनँ, राम्रो राम्रो प्योर दुध भनेर अलिकति पानी मिसाएको थिएँ, त्यति मात्रै हो हजुर भनेछ। चैत महिनाको गर्मीमा त्यो 1 किलोमिटरको चौर चाहिँ एक फन्का लगाउन भनियो उसलाई, नाङ्गा खुट्टा सजाय झुटो बोले बापत। अनि दोस्रो आयो, दोस्रोलाई सोधियो, जीवनमा कतिचोटि झुटो बोलेका छौ भनेर। उसले म त दुईचोटि बोलेको छु हजुर भन्यो। पेसा के गर्छौ भनेर सोधे। पेसा म व्यापारी हो हजुर भन्यो। अनि दुईवटा के के झुटो बोल्यो? अब म व्यापारी हजुर, कि किन्दाखेरि झुटो बोल्ने कि बेच्दाखेरि त्यही त हो हजुर, राम्रो राम्रो यतिमा किनेको हो भन्ने, अलि कममा किनेको हो भने बढी बताउने, अनि बेच्दाखेरि पनि राम्रो राम्रो यतिमा बेचेन भने त घाटा लाग्छ भन्ने, त्यही किन्दा र बेच्दा मात्रै म दुईपटक झुटो बोलेको, त्योभन्दा बोलेकै छैन हजुर। ल दुई फन्का लगाऊ यो चौर भनेर। तबसम्म यो दुईजना बाहिर निस्केर तेस्रो चाहिँ अलि छट्टु रहेछ। कसैको जीवनमा मेल खाएमा यसलाई अन्यथा नलिनु होला, पहिले भन्ने मैले। अनि तेस्रोले सोधेछ पहिलो दोस्रोलाई, के सोधे तिमीहरूलाई भनेर। झुटो बोलेको कुरा सुने, एउटाले एक चक्कर भनेको एक चक्कर लगाऊ, एकपटक भनेको एक चक्कर लगाउन पठायो, अर्कोलाई दुई चक्कर लगाउन पठायो। अनि त्यो त तेस्रो चाहिँ त्यहीँबाट घर कुदेछ, हस्याङ फस्याङ गर्दै घर गएर श्रीमतीसँग, ए मेरो साइकल कहाँ छ, खै मेरो साइकल निकालिदियो साइकल भन्दै, अनि किन साइकल, अब पछि आएर भन्छु साइकल, साइकल उठाएर कुदेछ। अनि हाजिर भयो। अनि तिमी जीवनमा कतिचोटि झुटो बोलेका छौ, अनि तिमी पेसा के गर्छौ, तिमी को हो के हो, साइकल किन लिएर आएको भनेर सोधेको त उनले भन्छन् रे, हजुर म त नेता हो, राजनीतिकर्मी हो, धेरै ठाउँमा मैले आश्वासन दिएको थिएँ हजुर, यो काम गरिदिउँला, यसलाई जागिर लगाइदिउँला, कति बोलियो, राम्रै कुरा बोलेको तर पुरा गर्न सकिएन, पुरा गर्न नसके त सबै झुटमा परिणत भयो। अब त धेरै चक्कर लगाउनु मैले यत्तिकै पैदल सकुला जस्तो लागेन, त्यही भएर साइकल लिएर आएको हजुर भनेर भनेपछि उनलाई चाहिँ उनी चाहिँ त्यो साइकल बोकेर आउनुपर्ने अवस्था आयो। त्यही भएर अघिल्लो मेरो कथाले अथवा मेरो चुटकिलाले तपाईँ सक्दो सहयोग गर्नुहोस् भन्ने प्रेरणा दिन्छ भने दोस्रोले सकेसम्म जीवनमा झुटो नबोल्नुहोस् भन्ने प्रेरणा दिन्छ।